नमस्कार, म सुयोग अधिकारीको तर्फबाट आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईँको साथमा छु। अहिले यति बेला म सुयोग अधिकारी छु र आजको यो बसाइमा चाहिँ मैले जन्मकुण्डलीको विभिन्न भावमा बसेर भिन्न भिन्न ग्रहहरूले दिने फलसँग सम्बन्धित रहेर जुन जानकारी प्रस्तुत गरिराखेको छु, सोही श्रृङ्खला अन्तर्गत जन्मकुण्डलीको छैटौँ भावमा बसेर चन्द्रमाले के कस्तो फल दिन्छ भन्ने सन्दर्भमा आजको यो जानकारी प्रस्तुत गर्दैछु। मलाई आशा छ मैले आजभन्दा अगाडि प्रस्तुत गरेका सामग्रीहरूबाट तपाईँले आफ्नो चिना तथा कुण्डलीको बारेमा केही न केही चिज जान्नुभएको छ, बुझ्नुभएको छ भन्ने कुराको आशा लिएको छु र भोलिका दिनमा पनि मैले ज्योतिष तथा तन्त्रसँग सम्बन्धित यावत चिजहरूको बारेमा जुन आफूले जानेको छु, जुन आफूले सिकेको छु, सो कुरा तपाईँहरूको बीचमा प्रस्तुत गर्ने कोसिस अवश्य गर्नेछु। आशा छ तपाईँहरूको साथ, सपोर्ट र सहयोग अवश्य मिल्नेछ भन्ने कुराको। त्यसो त आउनुहोस्, आजको यो बसाइमा चाहिँ जन्मकुण्डलीको छैटौँ भावमा बसेर चन्द्रमाले के कस्तो फल दिन्छ भन्ने सन्दर्भमा जानकारी प्रस्तुत गर्दैछु। हामीले चन्द्रमाको माध्यमबाट के के कुराको बारेमा विचार गरिन्छ त? चन्द्रमाको माध्यमबाट हामीले विशेष त चन्द्रमा मनको कारक भएकाले कुनै पनि व्यक्तिको मनको बारेमा विचार गरिन्छ। चन्द्रमाले तपाईँ हाम्रो विचारधारा एवं मनोवृत्तिलाई दर्शाउँछ। चन्द्रमाले चाहिँ तपाईँ हामी भावनात्मक रूपमा के कस्तो छौँ भन्ने कुरालाई प्रदर्शित गर्छ। त्यसै गरी चन्द्रमाले तपाईँ हाम्रो मनको सुखको स्थितिलाई प्रतिबिम्बित गर्छ। चन्द्रमा माताको कारक हो, त्यही कारणले गर्दा तपाईँको माताको स्थितिलाई पनि चन्द्रमाले देखाउँछ। चन्द्रमा तपाईँ हाम्रो शरीरमा हुने जल तत्त्वको पनि कारक हो, त्यही कारणले गर्दा चन्द्रमाले तपाईँ हामीलाई जलतत्त्व एवं जलतत्त्वबाट हुने बेफाइदा लगायत आदिको बारेमा पनि जानकारी दिन्छ। त्यसै गरी जन्मकुण्डलीको छैटौँ भावबाट चाहिँ हामीले के के कुराको बारेमा विचार गरिन्छ त? जन्मकुण्डलीको छैटौँ भावबाट चाहिँ रोग, ऋण, शत्रु, प्रतिस्पर्धा, मुद्दा, मामिला, मावली आदिको बारेमा विचार गरिन्छ। जन्मकुण्डलीको छैटौँ भावबाट तपाईँले डे टु डे गर्ने काम कर्मलाई पनि दर्शाउँछ। जस्तो तपाईँ चाहिँ कुनै अफिसमा कार्य गर्नुहुन्छ यदि भने सो अफिसमा तपाईँ काम गर्ने अफिसको कार्य वातावरणलाई पनि जन्मकुण्डलीको छैटौँ भावले दर्शाउँछ। जब चन्द्रमा जन्मकुण्डलीको छैटौँ भावमा गइबस्छ त्यति बेला जातकलाई कस्तो फल मिल्छ त? जब चन्द्रमा छैटौँ भावमा गइबस्दाखेरि मुख्यत छैटौँ भावमा क्रूर तथा पापी ग्रहले शुभ फल दिने हुन्छ, तर शुभ ग्रहले चाहिँ पापी तथा क्रूर ग्रहले जस्तो शुभ फल चाहिँ दिन सक्दैन। छैटौँ भावमा शुभ ग्रह चन्द्रमा, मनको कारक ग्रह चन्द्रमा गइबस्दा यस्तो जातकको चाहिँ मन जुन हुन्छ नि, मनको स्थिति जुन भावनात्मक रूपमा जातक असन्तुलित हुने गर्छ। असन्तुलित कस्तो स्थितिमा हुन्छ त? कसरी असन्तुलित हुन्छ? कहिले ऊ अत्यन्त क्रूर तथा कठोर बन्छ भने कहिले चाहिँ ऊ अत्यन्त भावुक किसिमको चरम भावुकतामा पुग्ने हुन्छ। चन्द्रमा मनको कारक हो जो रोग भावमा गइबसेको छ, यस्तो व्यक्तिको मनमा अनावश्यक कुरा खेल्छ। व्यक्तिलाई केही पनि भएको छैन यदि ऊ शारीरिक रूपमा फिट एन्ड फाइन छ यदि भने पनि उसले आफ्नो मनमा कुरा खेलाइ खेलाइ आफूलाई बिरामी बनाउने स्थितिको सिर्जना हुन्छ। छैटौँ भावमा माताकारक चन्द्रमा ग्रह गइबस्दाखेरि जातकको जीवनकालमा उसको मातालाई चाहिँ रोगी बनाइदिन्छ। माताबाट मिल्नुपर्ने सुख जुन हुन्छ नि, सो सुखको पनि हानि गरिदिने हुन्छ। तपाईँको जन्मकुण्डलीमा छैटौँ भावमा चन्द्रमा छ यदि भने तपाईँको जीवनकालमा तपाईँलाई शत्रु चाहिँ बहुत अधिक लाग्छन्। तपाईँले जो कसैसँग शत्रुता लिनबाट जोगिनुपर्छ। जुन शत्रुता तपाईँले यदि कसैसँग शत्रुता लिनुभयो यदि भने त्यो शत्रुता तपाईँको लागि महँगो पर्छ। अझ मुख्यत आफ्नो पर्ने व्यक्तिसँगको शत्रुता तपाईँको जीवनकालमा महँगो पर्छ। अझ नाताको हिसाबले आमा पर्नेसँगको तपाईँको जीवनकालमा आमा पर्नेसँग नाताको हिसाबले आमा पर्नेसँगको शत्रुता चाहिँ तपाईँको जीवनकालमा बहुत महँगो साबित हुन्छ। छैटौँ स्थानमा चन्द्रमा छ तपाईँको यदि भने जब मौसम परिवर्तन हुन्छ, मौसम परिवर्तन सँगसँगै तपाईँको स्वास्थ्यमा खराबी देखिन्छ। छैटौँ स्थानमा बसेको चन्द्रमा, यदि तपाईँको जन्मकुण्डलीमा छैटौँ स्थानमा चन्द्रमा छ भने छैटौँ स्थानमा बसेको चन्द्रमा निमोनियाको कारण बन्छ। त्यही कारणले गर्दाखेरि छैटौँ स्थानमा चन्द्रमा छ यदि भने चाहिँ चिसोबाट, विशेष त चिसो मौसममा जोगिनु पर्यो। मौसम परिवर्तन हुने समयमा चाहिँ विशेष ख्याल गर्नुपर्छ, किनकि तुरुन्तै नै यसले तपाईँको शरीरमा असर देखाइहाल्ने हुन्छ। छैटौँ स्थानमा चन्द्रमा छँदा चाहिँ तपाईँको शरीरमा जल तत्त्वको घटबढीका कारण तपाईँलाई चाहिँ रोगी बनाइदिने हुन्छ। छैटौँ स्थानमा बसेको चन्द्रमाले पूर्ण दृष्टिले द्वादश भावमा देख्छ। तपाईँको जीवनकालमा खर्चको चाहिँ यसले वृद्धि गरिदिन्छ।
छैटौँ स्थानमा चन्द्रमा स्वराशिस्थ छ यदि भने चाहिँ यो स्थितिले चाहिँ के दर्शाउँछ भने छैटौँ स्थानको स्वराशिस्थ चन्द्रमा छ यदि भने तपाईँको जीवनकालमा तपाईँलाई शत्रु त लाग्छन्, तर अन्ततोगत्वा तपाईँकै विजय हुन्छ। तर पनि जब शत्रु लाग्छन्, शत्रु अधिक लाग्ने हुन्छ शुभ ग्रह छँदाखेरि र स्वराशिस्थ चन्द्रमा छ भने अन्ततोगत्वा विजय त तपाईँको हुन्छ। तर पनि शत्रुता लिइसके पछाडि तपाईँले दुःख चाहिँ बेसाउनु पर्ने हुन्छ। त्यही कारणले गर्दा छैटौँ स्थानमा शुभ ग्रह छ यदि भने चाहिँ जो कसैसँग पनि शत्रुता लिनबाट बचेको राम्रो हुन्छ। तपाईँको जन्मकुण्डलीमा छैटौँ स्थानमा चन्द्रमा छ, चतुर्थ भाव पनि पीडित छ, चतुर्थेश पनि पीडित छ र चन्द्रमामाथि अरू पनि पापग्रहको दृष्टि छ भने तपाईँको जीवनकालमा माताको सुख मिल्दैन। चतुर्थ भाव पनि पीडित छ, चतुर्थेश पनि पीडित छ र चन्द्रमा पनि पीडित छ। कहीँ कतैबाट यी तिनै चिजमाथि बृहस्पतिको दृष्टि छैन यदि भने तपाईँको माताको मृत्यु हुन्छ, अर्थात् तपाईँले आफ्नो जीवनकालमा माताको सुख पाउनुहुन्न। माता भए तापनि तपाईँलाई आफ्नो माताबाट माताको सुख प्राप्त गर्न सक्नुहुन्न। तपाईँले छैटौँ स्थानमा चन्द्रमा छँदा विशेष ख्याल गर्नुपर्छ। छैटौँ स्थानमा बसेको चन्द्रमाले मातासँगको सम्बन्धलाई खराब गरिदिने भएकाले तपाईँले कुनै पनि कार्य गर्दा विशेष सावधानीका साथ काम गर्नुपर्ने हुन्छ, विशेष सावधानीका साथ आफ्नो आमासँग व्यवहार गर्नुपर्ने हुन्छ। छैटौँ स्थानमा चन्द्रमा छँदाखेरि चाहिँ चन्द्रमाले चाहिँ तपाईँको सरकारलाई पनि दर्शाउँछ, विशेष त स्टेट लेभलको सरकारलाई दर्शाउँछ। जब छैटौँ स्थानमा चन्द्रमा ग्रह गइबस्छ नि त्यति बेला तपाईँको चाहिँ तपाईँलाई सरकारद्वारा पनि हानिको स्थिति बन्छ। मुख्यतः प्रान्तीय सरकारद्वारा तपाईँको जीवनकालमा तपाईँले हानि उठाउनु पर्ने योग तथा स्थितिको निर्माण हुन्छ। यो मैले जुन प्रस्तुत गरेको छु यो फल सामान्यतः जन्मकुण्डलीको छैटौँ स्थानमा बसेर चन्द्रमाले दिने फल हो, जुन तपाईँ हामी सबैको जीवनकालमा मिल्छ नै। तर पनि तपाईँ हामीले एउटै ग्रहको आधारमा अर्थात् एउटै ग्रहलाई मात्रै ध्यानमा राखेर कुनै पनि कुण्डलीको फलादेश गर्नु हुँदैन, जुन सर्वथा गलत सिद्ध हुन्छ। तपाईँ हामीले कुनै पनि जन्मकुण्डलीको फलादेश गर्दाखेरि जन्मकुण्डली, लग्नकुण्डली, चन्द्रकुण्डली, भावचलित कुण्डलीलाई पनि अत्यन्त ख्याल गरेर जन्मकुण्डलीको फलादेश गर्नुपर्छ। त्यसो त जन्मकुण्डलीको 12 भाव 12 राशि नवग्रह र सो नवग्रहले कुन नक्षत्र लिएर बसेको छ र सो नक्षत्रको स्वामी ग्रह कहाँ कुन स्थितिमा छ भन्ने कुरालाई पनि ख्याल गरेर फलादेश गर्नुपर्छ। हुनसक्छ तपाईँको जन्मकुण्डलीमा छैटौँ स्थानमा उच्च राशिको चन्द्रमा हुनसक्छ। त्यसो त छैटौँ स्थानमा उच्च राशिको चन्द्रमा छ भने तपाईँको जीवनकालमा तपाईँलाई भिन्न फल मिल्छ। नीचको चन्द्रमा छ भने तपाईँलाई भिन्न फल मिल्छ। मित्रवर्गमा गएको चन्द्रमा भए भिन्न फल मिल्छ, शत्रुवर्गमा गएको चन्द्रमा भए भिन्न फल मिल्छ, उच्च नवांशमा गएको चन्द्रमा भए तपाईँको जीवनकालमा भिन्न फल मिल्छ, नीच नवांशमा गएको चन्द्रमाको कारण तपाईँलाई भिन्न फल मिल्छ। त्यसैगरी मित्र राशिमा छ यदि भने भिन्न फल मिल्छ, शत्रु राशिमा भए भिन्न फल मिल्छ। त्यसो त तपाईँको जन्मकुण्डलीमा पर्टिकुलर तपाईँको जन्मकुण्डलीमा चाहिँ चन्द्रको स्थिति के कस्तो छ, अन्य ग्रहको युति योग तथा दृष्टि सम्बन्ध के कस्तो छ, सोको आधारमा तपाईँलाई तपाईँको जीवनकालमा तपाईँलाई आफ्नो जीवनमा फलको प्राप्ति हुने हुन्छ। पक्कै पनि आदरणीय दर्शकवृन्द, आजको यो बसाइमा मैले दिएको जानकारी तपाईँको लागि लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिएको छु। यदि मैले दिएको यो जानकारी मन परेको खण्डमा आशा छ तपाईँले लाइक गर्नुहुनेछ। त्यसो त अहिलेसम्म तपाईँले मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गर्नुभएको छैन यदि भने कृपया सब्सक्राइब गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु। र जाँदा जाँदै यदि तपाईँलाई कोही कुनै ज्योतिषीय परामर्शको जरुरी परेको खण्डमा www.tantrajyotish.com मा गई सम्पर्क गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले अधिकारी सुयोग 907@gmail.com मा गई सम्पर्क गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले ज्योतिष सुयोग अधिकारीको फेसबुक पेजलाई लाइक गरी तपाईँले आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ भन्दै आजको यो बसाइबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्, हस्त नमस्कार।